हाम्रो इच्छाकामना न्युज च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 दाखानीको नयाँ गाउँ भन्ने ठाउँमा जाँदैछौँ। हामीले केही समय पहिले करिब करिब एक महिना अगाडि रुखबाट लडेर मेरुदण्ड भाँचिएको पीडित बिरामीको चाहिँ हामीले समाचार प्रकाशन गरेका थियौँ। उहाँको चाहिँ आर्थिक अवस्था विपन्न रहेको कारणले गर्दाखेरिमा आर्थिक अभावले उपचार गराउन नसकेर हस्पिटलबाट चाहिँ घरमै फर्काएर ल्याएको अवस्थामा र घरमै राखिरहेको अवस्था छ र उहाँको त्यो अवस्थाको बारेमा चाहिँ हामीले समाचारहरू प्रकाशन गरेका थियौँ। आज चाहिँ हामी त्यो ठाउँमा उक्त नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ उहाँको जुन पीडित बस्नुहुन्छ उहाँको अवस्था, पीडित अवस्थाको बारेमा हामी भिडियो सहितको चाहिँ एउटा रिपोर्टिङको लागि चाहिँ त्यो ठाउँमा हामी जाँदैछौँ। यति बेला हामी चौकी डाँडा आइपुगेका छौँ। बिहान करिब 10 बजेतिर हामी भरतपुर महानगरपालिका 29 भोर्लेबाट चाहिँ हिँडेका हौँ। यति बेला चौकी डाँडा हामी लगभग लगभग करिब करिब 1 घन्टा कच्ची मोटर बाटोको यात्रामा बाइकमा आइपुगेका छौँ। अझै यहाँबाट झन्डै 1 घन्टा लाग्छ भन्ने छ। यहाँको यो कच्ची बाटो नै हामी जानुपर्ने हुन्छ। अब हामी त्यहाँ पुगेर उहाँको अवस्थाको बारेमा यहाँहरू समक्ष भिडियो बनाएर हामी राख्दैछौँ। उहाँको अवस्थाको बारेमा चाहिँ हामीले युट्युबमा चाहिँ यो भिडियो बनाएर हालिसके पछाडि कम्तीमा मनकारी महानुभावहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुनेछ र उहाँहरूलाई उहाँको उपचारमा सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएर हामीले यो भिडियो बनाउने सोचका साथ हामी यहाँ आइपुगेका हौँ। अब हामी त्यसतर्फ लाग्दैछौँ। हामी तपाईँहरूलाई दृश्यहरू खिचेर उहाँको अवस्थाको बारेमा यहाँहरूसमक्ष हामी ल्याउनेछौँ। आउनुहोस्। हामी यति बेला इच्छाकामना गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँ स्थित आइपुगेका छौँ। यो गाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी आउनुको कारण मैले बिहानै तपाईँलाई भनिसकेका छु। हामी यहाँ आउनुको मुख्य कारण चाहिँ केही समय अगाडि हामीले करिब करिब एक महिना अगाडि चाहिँ हामीले इच्छाकामना न्युज मार्फत यो इच्छाकामना गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँ स्थित पदम बहादुर गुरुङ जो रुखबाट लडेर घाइते भएको र मेरुदण्डको हड्डीमा समस्या उत्पन्न भएर उहाँ चाहिँ हस्पिटलमा उपचारको लागि लगिएको थियो। तर आर्थिक विपन्नताको कारणले गर्दाखेरिमा चिकित्सकले भनेअनुसार, डाक्टरहरूले भनेअनुसारको चाहिँ शुल्कहरू भुक्तानी गर्न नसक्दाखेरिमा उहाँको थप उपचार हुन नसकेर उहाँ अहिले त्यस पछाडि हस्पिटलबाटै रिटर्न गरेर घरमै ल्याएर अहिले घरमै राखिरहेको अवस्थामा छ। उहाँको अवस्था कस्तो छ, अहिले कसरी चाहिँ उहाँको अवस्था, कसरी चाहिँ उहाँ बसिराख्नु भएको छ, त्यो अवस्थालाई स्थलगत रिपोर्टिङकै लागि चाहिँ हामी उहाँको यो घरसम्म आइपुगेका छौँ। उहाँको अवस्थाको बारेमा हामी तपाईँहरूलाई चाहिँ हामी हाम्रो अनलाइन मार्फत, हाम्रो युट्युब मार्फत चाहिँ तपाईँलाई हामीले जानकारी दिने प्रयास गरेका छौँ र सँगसँगै यहाँहरूसँग हामीले अपेक्षा पनि गरेका छौँ कि उहाँको थप उपचारमा यहाँहरूको मनकारी समुदायहरूको माझबाट चाहिँ यो रिपोर्टले त्यो सहयोग र सेवाहरू पुग्नेछ भन्ने हामीले अपेक्षा लिएर हामी यहाँसम्म यो रिपोर्ट बनाउनका लागि आइपुगेका छौँ। अब हामी उहाँको अवस्था र स्थितिबारे हामी पदम बहादुर जो बिरामी हुनुहुन्छ पदम बहादुर गुरुङसँगै रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई म अब जो अशक्त भएर बस्नुभएको छ पदम बहादुर गुरुङ दाजै, उहाँलाई चाहिँ म तपाईँहरूको यो अवस्था कसरी सिर्जना भयो र अहिलेको उपचारको अवस्था के कसरी भइरहेको छ त्यो विषयमा रहेर म उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँगै त्यो अवस्थाको विषयमा म कुराकानी गर्नेछु। आउनुहोस्। कहिले यो घटना घट्यो र कसरी हुन पुग्यो यो घटना चाहिँ?
असोजको 12 गते अनि घाँस काट्नु भन्नु गएको थियो गाईलाई। अनि त्यतिखेर रुखबाट खसेर यो ढाँड भाँचियो।
अहिले त्यो त्यति बेला तत्कालीन अवस्थामा चाहिँ उपचार जुन रुखबाट खसेपछि उपचारको लागि चाहिँ हस्पिटलहरू जानेदेखि लिएर चाहिँ अरू कुराहरू चाहिँ कसरी भयो?
अनि त्यो हुँदाखेरि साथीहरूले सबै 1 बजे रुखबाट लडेको, अनि 4 बजे भेट भयो साथीहरूले। अनि त्यो हुँदाखेरि
भनेपछि तपाईँ चाहिँ त्यही लडेरै बसेकै अवस्थामा थियो।
हजुर त्यो लडेर बसिरहेको थियो, बेहोसमा थियो। अनि तलुङमा एउटा छोरी थियो, उसले गर्दाखेरि गाई भेटेर फर्काउँदाखेरि उसले गाई लिएर जाँदाखेरि बल्ल म लडेको भेटेछ। अनि भेटेर उसको श्रीमानलाई बोलाएर उसले गर्दाखेरि बुगिर ल्यायो, घरसम्म ल्याइपाएर त्यहाँबाट एम्बुलेन्स बोलाएर डाक्टरसँग 1 बजी ल्यायो भने बल्ल मलाई हस्पिटल लानुभयो।
भनेपछि घटना भएको 3-4 घन्टा पछाडि बल्ल अरूले थाहा पाए, गोठालो जानेले थाहा पाएपछि बल्ल तपाईँको चाहिँ उद्धार भयो।
हजुर 1 बजे लडेको अनि 4 बजे थाहा पाएको।
अनि त्यो तपाईँलाई चाहिँ तपाईँ बेहोस अवस्थामै हुनुहुन्थ्यो, तपाईँले चाहिँ केही थाहा पाउनु भएन?
त्यो केही थाहा भएन, आधी ढाँडा पानीमा थियो, आधी ढाँडा माथि थियो।
हजुर। भनेपछि तपाईँ त्यसरी चाहिँ लगभग लगभग 3-4 घन्टा पछाडि गोठालोहरूले थाहा पाइसकेपछि, गोठालो जानेले थाहा पाइसकेपछि बल्ल तपाईँको चाहिँ उद्धार भयो। त्यस पछाडि बल्ल तपाईँ हस्पिटल पुग्दाखेरिमा कति बजेसम्म पुर्याइयो?
हजुर 4 बजे साथीहरूले लग्यो, 9 बजे डाक्ने पुऱ्याएको थियो, 11:30 बजे हस्पिटल पुगेको थियो हामी।
भनेपछि राति 11:30 बजेतिर बल्ल तपाईँ हस्पिटल पुग्नुभयो।
हजुर
त्यति बेलासम्म चाहिँ तपाईँलाई थाहा होसमा हुनुहुन्छ के थियो?
होस बेहोस थियो।
ए, अनि के छ त्यहाँ उपचार चाहिँ कसरी चाहिँ गरियो? उपचार चाहिँ
खोइ सबै भान्जाहरू दिदीहरू सबै आएको थियो। अनि आउँदाखेरि उनीहरूले मलाई त सलाइन पानी लगाएछ, लाई बनाए के के दबाई हालिदियो, त्यो लाउँदाखेरि अनि पछि त्यो रिपोर्ट सबै बनाउँदा 8 लाख के के भन्नु भन्यो। अनि त्यो गरेर फेरि सल्लाह लिँदाखेरि अब सक्दैन भन्न थाल्यो
डाक्टरले उपचार सम्भव छैन भन्यो कि अथवा तपाईँको चाहिँ के भन्यो?
डक्टरले। खोइ मैले अब के थाहा र म बिमारी मान्छेलाई, अनि त्यही भाइहरू दिदीहरू सबै भएर भयो अब लाने फुक्ने ठाउँमा लाने भन्नु थाल्यो। अनि म बिमारी मान्छे के भन्छ र, त्यति फर्क्यो हामी।
अनि कति कति खर्च लाग्छ भनेर भनेर डाक्टरले?
हजुर त्यही 8 लाख भन्नुभएको थियो। त्यहाँबाट सक्दैन नसक्ने अवस्थामा पुग्यो। अब हाम्रो घरबारी बेचिनु पुग्दैन, नम्बरी भयो हुन्थ्यो, ओइलिन छ, ओइलिनमा केही घरबारी सबै बेचिनु पुग्दैन, यति रकम जम्मा गर्नलाई भन्नु थाल्यो। त्यहाँबाट त फर्काएर त्यति अवस्थामा त्यही अवस्थामा छ अहिलेसम्म।
अहिलेसम्म यत्तिकै अवस्था नै हो। अहिलेसम्म तपाईँ सुति नै रहनुहुन्छ। दिसा पिसाब कसरी गराउँछन्?
पिसाब बल गर्नुपर्छ, दिसालाई अब त्यही दबाई खाएर गर्ने हो कि या बल गरेर गर्ने हो, त्यही समस्या छ।
अहिले तपाईँको यो तलको भाग चाहिँ चल्दैन, कम्मरदेखि तलको भाग चाहिँ चल्दैन।
हजुर चल्दैन, कति पनि चल्दैन, यहाँतिर भन्दा चल्दै चल्दैन।
अनि त्यस पछाडिको उपचार भनेको मेडिकल हस्पिटलमा गएर चाहिँ उपचार गर्नु भएन, उही अन्य मात्रै गरेर घरमा सुतेर बस्ने मात्रै भयो।
हजुर त्यही अब हस्पिटल लाउँ भने छैन खुपी, अनि घरमा बस्ने, अब त्यही अलिअलि जाउलोहरू पकाएर खाने, घरकै झारबुडी दबा गर्ने, अलिअलि त्यही काँचो सिमरी, मोरीगुमो, अन्डा त्यही खाएर अलिअलि हुन्छ कि भनेर खाँदैछु।
अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो श्रीमती छ, एउटा छोरा छ, एउटा छोरी।
भनेपछि चारजनाको परिवार छ।
हजुर हजुर
भनेपछि चारजनाको परिवार पाल्ने चाहिँ तपाईँ आफूले कमाएर पाल्नुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ अवस्था त्यो छैन।
छैन।
अनि अहिले कसरी चाहिँ जीविकोपार्जनहरू चाहिँ चलिराखेको अवस्था छ त?
खोइ सर, अब सत्य भए त म जसरी भने पाल्ने अवस्था थियो, सोचेको थिएँ, अब यस्तै हो भने अब के गरेर पाल्ला होला खै।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामीले उहाँ बिरामीको अवस्थाको बारेमा बिरामीसँगै कुराकानी गरेर उहाँको अवस्थाको बारेमा तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। अब हामी उहाँको अवस्थाको थप उपचारको विषयमा, थप अवस्थाको विषयमा चाहिँ हामी उहाँको फ्यामिलीसँग कुरा गर्ने, उहाँको परिवारसँग कुरा गर्ने प्रयासमा छौँ। उहाँ हामीसँग अहिले उहाँको श्रीमती हुनुहुन्छ साथमा, उहाँसँग चाहिँ हामी उहाँको उपचारको विषयमा रहेर सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मनमाया गुरुङ,
तपाईँ चाहिँ उहाँको श्रीमती।
बिमारीको श्रीमती।
अनि यो तपाईँहरूले चाहिँ यो घटना, उहाँको चाहिँ यो घटना चाहिँ कसरी थाहा पाउनुभयो होइन, कसरी चाहिँ उपचारमा लानुभयो र उपचारमा के के भयो थोरै बताइदिनुहोस् न।
अब घाँस काट्नु गएको थियो, अनि रुखबाट खस्नुभयो। अनि खसिछ, म त घरमा पनि थिएन, त्यो बाटोमा फोन गरेर भन्यो यसरी लड्यो भन्यो। अनि 1 बजे लडेको रे, 4 बजे भेटिछ। अनि 4 बजे अनि सबैजना भएर बोकेर हेल्परसम्म बोकेर लगेछ। अनि म बजारबाट आएर अनि त्यहीबाट तसै अनि के अरे हेल्प एम्बुलेन्स बोलाएछ। अनि त्यो एम्बुलेन्समा लिएर गएको। अनि
कुन चाहिँ हस्पिटलमा लानुभयो?
मेडिकल कलेज, पुरानो मेडिकल कलेजमा लानुभएको।
अनि त्यहाँ चाहिँ डाक्टरले उपचार गराउँदाखेरिमा के के भने,
डाँडा यस्तो बिचको डन्डै बाँच्या भन्यो। अनि अपरेसन गर्नुपर्छ भन्यो। अनि अपरेसन गर्नुपर्छ अनि केले गर्ने फेरि अपरेसन, हामीसँग पैसै छैन। अनि पैसै भएन, अपरेसन 8 लाख लाग्छ भन्यो।
कति लाग्छ भन्यो डाक्टरले?
अनि 8 लाख लाग्छ भन्यो। अनि आफूसँग पैसा छैन, अब लाने फुकेर ठिक हुन्छ भने किन अपरेसन गर्ने, केले गर्ने फेरि भनेर त्यति फर्काएर फिर्ता गरेर लिएर आयो, निकालेर लिएर। अनि
भनेपछि तपाईँहरूले डाक्टरले भनेको 8 लाख रुपियाँ जुन उपचारको लागि लाग्ने जुन 8 लाख रुपियाँ चाहिँ तपाईँहरूले जुटाउन सक्नु भएन।
जुटाउनु सक्नु भएन।
अनि त्यस पछाडि चाहिँ तपाईँहरूले उपचार नगरिकन, उहाँको उपचार नगरिकन चाहिँ तपाईँहरूले फिर्ता ल्याउनु भयो।
त्यति
डाक्टरले 8 लाख रुपियाँ खर्च गर्दाखेरिमा के सन्चो हुन्छ भनेको थियो अथवा के थियो?
डाक्टरले त्यही भनेछ, ठिक हुन्छ, हिँड्नु सक्छ, एउटा ढाड मात्रै बाँचेको हो। अनि त्यो यो के अरे अपरेसन नै धेरै गर्नु पर्दैन, एउटा स्टिल हाल्ने भनेको थियो कि, त्यो स्टिल हाल्ने भनेको थियो। अनि त्यो नि अब त्यत्रो हामीले त्यत्रो 7 लाख पैसा कहाँ पाउने, त्यतिकै घरमा लिएर राखेको छ। अनि अब कमाएर दिने श्रीमान यस्तो भएपछि अब मैले के गर्ने हो र अब भनेर त्यति अब कसैले नि केही भनेन। अब म एउटा आइमाईले के गर्ने,
अब यदि तपाईँको चाहिँ अब जस्तो कोही कसैले चाहिँ सहयोग गरेको खण्डमा उपचार भयो भने।
कोही कसैले सहयोग गरिदिए ठिक भयो, ठिक हुन्छ कि भन्ने मेरो धारणा छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँको विषयमा हामीलाई जानकारी दिनुहुने स्थानीय शिक्षक बुद्धिमान गुरुङसँग पनि मैले उहाँको विषयमा कुराकानी गर्ने जमर्को गरेको छु। उहाँसँग पनि म कुराकानी गर्न चाहन्छु। त्यसमा चाहिँ तपाईँले पनि यसो अलिक जानकारी गराइदिनुहोस् न।
चित्र सर, उहाँको अवस्थामा मैले चाहिँ बताउनु पर्दा असोजको चाहिँ 12 गते उहाँ चाहिँ नजिकैको चाहिँ एउटा खनियाको रुखमा चाहिँ वस्तु भाउलाई चाहिँ घाँस काट्न भनेर चाहिँ रुखमा चढ्दाखेरिमा उहाँ चाहिँ अचानक रुखबाट खस्नु भएछ र लगभग तपाईँको चाहिँ 2-4 घन्टा पछाडि यहीँको स्थानीय लोकल गाई गोठलाहरूले भनौँ न उहाँलाई चाहिँ एउटा खोल्सामा फेला पार्नुभएछ। त्यसपछि उहाँले चाहिँ त्यो अवस्थामा उहाँलाई चाहिँ छिमेकीले फेला पारिसकेपछि छिमेकीले गाउँलेहरूले चाहिँ उहाँलाई उद्धार गरी तुरुन्त दाखाने स्वास्थ्य चौकीसम्म लानुभयो। त्यसपछि त्यहाँ उपचार असम्भव भइसकेपछि उहाँहरूले छिमेकीले चाहिँ भरतपुरबाट एम्बुलेन्सलाई चाहिँ फोन गरेर एम्बुलेन्स बोलाएर पुरानो मेडिकल कलेजमा लगेर उहाँको उपचार गर्नुभएको रहेछ। हामीले पनि पछि नै यो जानकारी लिएको हो, हामीले पछि बुझेको हो। यो सब अवस्थामा तपाईँको चाहिँ लगभग उहाँलाई उपचारको लागि 8 लाख रुपियाँ खर्च लाग्ने र उपचार गरिसकेपछि सम्भवतः उहाँ चाहिँ पुरानै अवस्थामा जुन तन्दुरुस्त अवस्थामा स्वस्थ अवस्थामा चाहिँ फर्कन सक्ने त्यो आशा पनि मेडिकल हस्पिटलबाट चाहिँ आएको रहेछ। उहाँको चाहिँ परिवारले हामीलाई पनि जानकारी गराउनु भएको थियो। र यो अवस्थामा तपाईँको चाहिँ निकै यो ठुलो धनराशि चाहिँ लाग्ने हुँदाखेरिमा परिवारले भनौँ न उहाँको चाहिँ श्रीमतीले त्यत्रो पैसा चाहिँ जुटाउन नसक्ने हुँदाखेरिमा उहाँलाई चाहिँ अहिले पुनः घर फर्काएर चाहिँ ल्याएर राख्नु भएको छ र उहाँले चाहिँ केही हदसम्म उहाँको स्वास्थ्य अवस्था चाहिँ सुध्रिन्छ कि भन्ने हिसाबले झारफुक गर्ने र चाहिँ जडीबुटीहरू चाहिँ खाएर चाहिँ यो अवस्थामा अहिले यहाँ हुनुहुन्छ। पक्कै पनि उहाँको अवस्था।
भनेपछि त अनि यो अब अहिले रकम अभावले गर्दाखेरिमा जुन उहाँको आर्थिक अवस्थाहरू पनि हामीले देख्यौँ होइन, उहाँको घर परिवार जुन हामी यहीँ स्थलगतमै आयौँ होइन, अनि उहाँको चाहिँ त्यो आर्थिक अवस्थाहरू चाहिँ हामीले देख्यौँ पनि होइन। अनि त्यो अवस्थाले उहाँ पक्कै पनि उहाँको उपचार गर्न त अब सम्भव नहोला होइन, तैपनि कोही मनकारीहरू हुनुहुन्छ भने उहाँहरूले सहयोग जुटाइदिनु भयो भने पक्कै पनि त्यो खालको चाहिँ उपचार भएर उहाँको हिजोको अवस्थामा फर्कन सक्ने सम्भावना त छ भन्ने कुरो आयो। अनि त्यसको लागि के छ, स्थानीयहरूले कसैले चाहिँ केही पहलहरू जस्तो आफन्तहरूले केही पहलहरू गरिदिएको अवस्था छैन?
हजुर, त्यो तपाईँको चाहिँ अब हामीले चाहिँ यो कुराहरूलाई चाहिँ बुझेर मैले चाहिँ अनि हाम्रो चाहिँ एउटा चाहिँ साथीहरू मिलेर इच्छाकामना न्युज डटकमलाई पनि हामीले यो खबर पठायौँ र इच्छाकामना न्युज डटकमले अनलाइन खबरले चाहिँ यो न्युज पनि प्रसारण गर्नुभयो। त्यसपछि अभियान टेलिभिजनमा पनि हामीले यो खबर गऱ्यौँ र अभियान टेलिभिजनले पनि तपाईँको चाहिँ यो समाचारलाई चाहिँ प्रकाशन गर्नुभयो, उहाँ प्रसारण गर्नुभयो। त्यस पश्चात अब मूलत हाम्रो चाहिँ उद्देश्य भनेको तपाईँको यसरी चाहिँ विभिन्न यो सञ्चार माध्यमबाट यसरी हामीले यो खबरहरू प्रसारण गरेर काहीँ कतैबाट चाहिँ यस्तै चाहिँ सहयोग जुट्छ कि भन्ने चाहिँ यो अपेक्षा हो। त्यस्तो किसिमको चाहिँ व्यक्तिहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न चाहिँ आफन्तहरूबाट त्यो सहयोग जुट्यो भने थोरै थोरै गरेर धेरै हुने हो रकम। त्यसरी चाहिँ हामीले त्यो रकम जुटाउन सक्यो भने उहाँको उपचार गर्न सम्भव छ। त्यसो हुँदाखेरिमा चाहिँ उहाँको परिवारको धारणा पनि त्यही हो र हामी सबैको चाहिँ हामी छिमेकीको धारणा पनि त्यही हो। लगभग तपाईँको चाहिँ 6-7 लाख रुपियाँ चाहिँ जुटाउन सक्यौँ भनेदेखि उहाँको उपचार सम्भव थियो। पक्कै पनि त्यो अवस्थाबाट चाहिँ उहाँ फेरि पुरानो अवस्थामा भनौँ न तन्दुरुस्त अवस्थामा चाहिँ आउने डाक्टरहरूको पनि सल्लाह रहेको छ। त्यो हुँदाखेरिमा चाहिँ उहाँको परिवारमा पुनः सुख शान्ति समृद्धि आउने सम्भावना रहेको हुँदाखेरिमा सहयोगी मनहरूले, सहयोगी हातहरूले काहीँ कतैबाट चाहिँ यसरी यो यस्तो किसिमको चाहिँ यो मिडियाको माध्यमबाट यो ब्रोडकास्टिङ गरिसकेपछि अब त्यस्तो भइहाल्यो भने त्यस्तो यो खबरहरू चाहिँ सुनेर सहयोग गरिदिनु भयो भने उहाँको परिवारमा चाहिँ एउटा चाहिँ फेरि पुनः सुख हुन्छ, सुख शान्ति समृद्धि हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो भिडियो मार्फत मेरुदण्ड भाँचिएर आर्थिक अभावका कारण उपचार गर्न नसकेर घरमै विगत 5 महिनादेखि थलेर बसिरहनुभएका पदम बहादुर गुरुङको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई जानकारी गरायौँ। उहाँको यो अवस्था हेरिसकेपछि मनले धनले जे जति सकिन्छ सहयोग गरिदिनु हुनको लागि हामी यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। तपाईँले सहयोग गर्नको लागि स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गरेर सहयोगहरू गर्न सक्नुहुनेछ। तपाईँले आर्थिक सहयोग नै गर्न नसके पनि कम्तीमा यो भिडियो धेरैभन्दा धेरै मनकारी दयालु महानुभावहरूमाझ पुर्याउन र उहाँको उपचारको लागि आर्थिक सहयोग जुटाउनका निम्ति यो भिडियो सेयर र सब्सक्राइब पनि गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।